नमस्कार सबैजनामा। र आजको मेरो दिनको सुरुवात चाहिँ ड्याडीको आशीर्वादबाट हुन्छ। आशीर्वाद लिइसकेपछि चाहिँ आज हामी बजारतर्फ लाग्छौँ। आज चाहिँ शनिबार भएको हुनाले हाम्रो पाखरिबास बजारमा चाहिँ हटिया पनि लाग्छ र एक वर्ष जस्तो लगभग भइसकेको थियो म हटिया नगएको चाहिँ। र आज मम्मीसँग लाग्दैछु म चाहिँ हटिया। बाटोमा चाहिँ हामीसँग आन्टी र बहिनीहरू पनि जोडिनु भयो। यो रहेको छ हाम्रो सुस्मिता आन्टीको पसल। अनि साथै हामी चाहिँ यो चाहिँ मैले पढेको स्कुल, एकदमै सानोदेखि लगभग 13 वर्ष मैले यो स्कुल पढेँ। अनि त्यसपछि हाम्रो पाखरिबासमा चाहिँ अहिले यस्तो धेरै पार्क बनिएको छ, पाखरिबास लेखेको यो पार्क। अनि यो चाहिँ हाम्रो हटिया बजार है, एकदमै धेरै ठुलो लाग्छ र धेरै बेर त लाग्दैन, 12-1 बजेसम्म लगभग बजार सकिसक्छ। तर सबै चिजहरू चाहिँ हप्ताभरिको सामान यहाँ पाउँछ। र हामी चाहिँ त्यहाँ बजारबाट फर्किसक्यौँ। यहाँबाट चाहिँ पारी हाम्रो मकालु हिमाल पनि देखिरहेको छ। र अनि फेरि म चाहिँ बुढी मामलीमा गएको थिएँ, अम्लिसो थुत्न बोलाउनु भएको थियो त्यो भएर। अनि अहिले चाहिँ अब हिउँदको बेलामा पनि हेर्नु है, हाम्रो बाटोमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पानी बगिरहेको छ, अचम्मको ठाउँ छ। त्यसपछि घर गएर हाम्रा तिनवटा बाख्राको लागि मैले चाहिँ घाँस काटेँ, अम्लिसोको घाँस होइन, एकदमै धेरै डह्रो हुन्छ क्या, र पनि के गर्नु काट्नै परिगयो, बोकेर ल्याएर राखेँ पनि हालेँ होइन। बाख्रा चाहिँ हेर्दैछन् अझै पनि दिन्छ कि भनेर, तर हुल्ने बेला भइसकेको थियो। र पछि फेरि दाउरा पनि लिएर आएँ एक भारी। अब के गर्नु, काम त गर्नु परिगयो होइन। ड्याडीको आशीर्वादबाट सुरु भएको दिन ड्याडीको आशीर्वादबाट नै आजको दिनको पनि अन्त्य गर्दैछु। Bye bye.